हुन्छ, एक दुई हप्ता अगाडि मैले एक दुईवटा शब्द, ग्रिक शब्द बोलेको थिएँ। त्यही कुरालाई हामी आज फोकस गर्नेछौँ, किनभने परमेश्वरले यही कुरा देखाउँदै हुनुहुन्छ मलाई। अनि हामी त्यही कुरालाई अलिकति यो 15-20 मिनटमा छलफल गरेर यही कुरालाई म फोकस गर्दैछु। आज मण्डलीले यही कुरा देखाइरहनु भएको छ, त्यसैले आज यो प्रभुले मौका पनि दिनुभएको जस्तो लाग्छ मलाई। यो कुरा चाहिँ आज मण्डलीले भनेको भने गर भनेको जस्तै लूका 14:23 नि जुन त्यो विराट भोज है, सबैलाई बोलाएर लिएर भन्छ, लास्टमा कोही आउनु मान्दैन, सबैले बहाना गर्छ है, मलाई कसै मेरो बिहा भयो, कसैले मेरो गोरु, अनि त्यसपछि उसले नोकरलाई भन्छ साउले गएर लुला लङ्गडा जो जो छ त्यसलाई लिएर तिनीहरूलाई के भन्छ भने लूका 14:23 कम्पेल देम टु कम, कर लगा आउनलाई भन्छ है। अनि ग्रिकमा शब्द चाहिँ एनाकाजो भन्छ, बाई फोर्स, कसैलाई फोर्स गर्ने। किनभने आज हामीले प्रभुमा कसैलाई फोर्स गर्दैछौँ भने नि त्यो राम्रै कुराको लागि फोर्स गर्दैछौँ, किन अनन्त जीवन हो नि त। आज कोही मान्छे नर्क जाँदैछ, नरक जाँदैछ ऊ चाहिँ, त्यसरी हामीले हेर्नु पर्यो। अनि त्यो मान्छेलाई चाहिँ हामीले चाहिँ तानेको हो। तपाईँहरूले फेसबुकतिर कतै देख्नुभयो होला, एउटा टर्की हो कि के हो देशमा एउटा स्त्री चाहिँ त्यो ट्राम, तपाईँ देख्नुभयो यो भिडियो, ट्राम त्यो ट्रेन जस्तो कि गइरहेछ, अनि ऊ चाहिँ फोन चलाएर यसो यसो हिँडिरहेछ, ट्राम अगाडिबाट आउँदैछ, अनि सेक्युरिटीले ठ्याक्कै देखेर के गर्छ भने सेक्युरिटीले च्याप्पै समातेर पछाडि धकालिदिन्छ। सेक्युरिटी चाहिँ त्यहीँ हुन्छ। अनि कसरी कसरी सेक्युरिटीले देख्यो, अनि त्यो ट्रामबाट यत्तिकै एकदम एक सेकेन्डले मिस भयो ठ्याक्कै। अनि त्यो सेक्युरिटीले त्यो स्त्रीलाई चाहिँ समातेर पछाडि धकालिदियो, दुईजना लड्यो तर बाँच्यो। एक्ज्याक्टली त्यसरी नै आज हामीले बाई फोर्स, उसले चाहिँ अब एक्सक्युज मी भनेर दुनियाँ भने राम्रोसँग बोलेर फुर्सद छैन, त्यहाँ झ्यापो समात्यो, तल चाहिँ लडाइदियो, सेक्युरिटी पनि लड्यो, बाई फोर्स त्यो गर्नु पर्यो। तपाईँहरूले यो भिडियो रिसेन्टली एक दुई दिन अगाडि यो भिडियो चाहिँ फेसबुकमा मैले देखेको थिएँ, टर्कीमै कहाँमा भएको घटना हो यो। एक्ज्याक्टली त्यसरी नै आज हामीले प्रभुमा चाहिँ त्यस्तै गर्नुपर्छ, बाई फोर्स। त्यो भन्नाले त्यो घिचामा समातेर ल्याउने होइन, तर हामीले चाहिँ एकदमै प्रार्थना गर्ने, उसलाई चाहिँ हामीले बोलाउने, निन्दा गर्ने। आज किनभने संसारको मान्छे, मैले भनेँ नि अस्ति, संसारको मान्छे ए पार्टी गर्न, रमाइलो गर्न, के अरे मार्दी ग्रास भनेर चाहिँ योमा यसमा छट्टा छ, यस्तो कुरामा उनीहरू चाहिँ यस्तो कुरालाई चाहिँ उनीहरूले बल दिएको छ भने आज हामी जिउँदो सत्य कुरा गर्नलाई चाहिँ हामी किन लाज मान्ने, हामी किन शरम मान्ने? मलाई त एकदमै खुसी लाग्छ यो अमेरिकाकोमा जुन त्यो डोनाल्ड ट्रम्प छ नि, पुरै प्रभुको बारेमा उसले भन्छ होइन, प्रार्थना, त्यस्तो राष्ट्रपति पहिला थिएन है, पुरै त्यो विभिन्न क्रिस्चियनहरूले प्रार्थना गरेको। आज डोनाल्ड ट्रम्प जस्तो अब तपाईँहरू आफ्नो के अरे होइन सोचाइ ओपिनियन होला, तर यो मान्छेले जस्तो चाहिँ अगाडि कुनै राष्ट्रपतिले गरेन, यति मेहनत गर्ने है, ऊ रातको दिन कहिले यहाँ कहिले त्यहाँ कहिले त्यहाँ है, ऊ आफै बिलियनर हो, उसले कहिले पनि आफ्नो पैसा लिँदैन, स्यालेरी लिँदैन, उसले त्यो सबै च्यारिटीलाई दिन्छ, किनभने ऊ आफैमा बिलियनर मान्छे हो है। उसले प्योरली देशको सेवाको लागि मेक अमेरिका ग्रेट अगेन भन्ने उसको स्लोगनै त्यही हो। अनि त्यसरी चाहिँ ऊ हिँडेको छ। अनि उनीहरूले चाहिँ प्रभुको बारेमा कुरा गर्छ, अनि त्यस्तो राष्ट्रपति टप व्यक्तिले प्रभुको बारेमा कुरा गर्दाखेरि खुसी लाग्छ, उनीहरू लाज मान्दैन है। अनि देशको जुन चार्ली कर्क भन्ने जब बित्यो, त्यो चार्ली कर्क भन्ने पनि त्यस्तै प्रभुको बारेमा, विश्वासको बारेमा बोल्ने, अडिग भएर बोल्ने। अनि त्यसपछि त्यो चार्ली कर्कको मेमोरियल, उसको मृत्युको त्यो मान्ने बेलामा चाहिँ त्यहाँ चाहिँ ठुलो ठुलो व्यक्तिहरूको उपस्थिति थियो, इलन मस्कहरू जस्तो व्यक्तिहरू त्यहाँ चाहिँ, अब डोनाल्ड ट्रम्पदेखि लिएर थुप्रो व्यक्तिहरू त्यहाँ उभिएर खडा भएर चाहिँ त्यहाँ प्रे गरेको देख्दाखेरि चाहिँ उनीहरू लाज मान्दैन, तर हामी चाहिँ किन लाज मानेको जस्तो लाग्छ क्या। के अरे रोमी 1:16 छ नि, म सुसमाचारदेखि शर्माउँदिनँ है। प्रभु येशू हाम्रो निम्ति नाङ्गै क्रुसमा मर्न शर्माउनु भएन, तर आज चाहिँ हामी किन शर्माइरहनु है? काममा होस् या जहाँ होस्, त्यो भन्नाले हामी काममा गएर चर्को स्वरले कराएर प्रचार गर्ने त होइन, त्यो त प्रोफेसनल बाउन्ड्रीहरू हुन्छ। तर कुनै कुनै साथीहरूलाई हामी कुरा गर्दै जाँदाखेरि कुरा निस्क्यो भने उसलाई सेयर गर्न सक्छौँ, हामी इन्भाइट गर्न सक्छौँ, बोलाउन सक्छौँ है। त्यसरी नै हो। मलाई खुसी लाग्छ मिकलले चाहिँ कामको दौरानमा नै सलोनीलाई भेट्यो काममा होइन, मिकलले काममा सलोनीलाई बोलायो, इन्भाइट गर्यो, यहाँ आयो। एक दुईचोटि आएको थियो, त्यो बहिनी फेरि हरायो, तर पछि पछि फेरि आयो होइन। मिकलले उसलाई इन्भाइट गर्यो नि त, हाम्रो चर्चमा आऊ। ऊ प्रभुमा उसले विश्वास गरेको अलिकति त्यो धर्म धर्म टाइपको उसको फ्यामिलीहरू, तर ऊ आयो, बुझ्दै गयो बुझ्दै गयो होइन। अनि उसले चाहिँ विश्वास गर्यो, ब्याप्टिजम यही चर्चबाट लियो है। आमेन। आज मिकलले बोलायो नि त, इन्भाइट गर्यो नि त। मिकलले छोडिदियो, जहाँसुकै चर्च जाओ, जेसुकै होस्, मलाई के मतलब, म आफ्नो सुरुमा आउँछु, काम गर्छु भनेको भए आज सलोनी कहाँ पुग्थ्यो के थाहा छैन। तर आज मिकलले चाहिँ उसलाई इन्भाइट गर्यो, आऊ होइन हाम्रो चर्चमा। एक दुईचोटि आयो, फेरि हरायो, तर आयो, विश्वास गर्यो, उसले मुक्ति पायो, उद्धार पायो। परमेश्वरमा मिकलको एउटा इनाम हुन्छ। आमेन। कुनै दिन उसले चाहिँ मुख फोरेर सलोनी आउन हाम्रो चर्चमा, तब केही भन्यो उसले है, त्यसको इनाम उसले पाउँछै पाउँछ। मिकल आयो, मिकल आएपछि सिमरन आयो, सिमरन आएपछि येशू आयो है, सलोनी आयो। यसरी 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 चाहिँ यो रिपल इफेक्ट, त्यो पानीको त्यो हुन्छ नि यसरी त्यस्तै जस्तो हुन्छ क्या। एकजनाले बोलाउँदा, जस्तै अब प्रभुले मलाई बोलाउनु भयो, मलाई बोलाएपछि मैले दिदीलाई एक दिन के भनेको थाहा छ, दिदीलाई एक दिन, मेरो ठुलो दिदी त्यति बोल्नुहुन्न है, त्यसपछि मैले चाहिँ सोचेको पनि थिएन कि एकदमै अलि ढेँडो ढेँडो प्रकारको हुनुहुन्छ है। अनि चर्च जाने हो भनेर मैले यति मात्रै भने, मैले प्रभुको बारेमा भने नि होइन, चर्च जाने हो भने, जाने हो भन्छ, ल होइन त, अनि गयो, त्यत्तिकै विश्वास गर्यो। मेरो भेनाको गवाई त सुनेकै होला है। मेरो भेना कसरी आउनुभयो प्रभुमा, दिदीलाई सधैँ चर्च पुऱ्याउन आउँथ्यो, तर चर्चभित्र नछेर्ने। चर्चको पुऱ्याउन आएको एक दिन त उसलाई त टोयलेट लागेछ है, छेरपट लागेछ। चर्चको भित्र छिरौँ भने त्यहाँको मान्छेले मलाई बोलाउँछ, नजाउँ भने फेरि मलाई पेट गाह्रो भइसक्यो। टोयलेटभित्र उहाँ जानुभयो, टोयलेटहरू सब प्रयोग गरेपछि निस्किनु मात्रै के लागेको थियो, त्यहाँको भोलिन्टियरहरूले चाहिँ आउनुहोस् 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 भनेछ। त्यो भनेपछि उहाँले नकार्न सक्नु भएन। र त्यो आउनुहोस् भन्ने मान्छे को हो थाहा भएन मलाई, तर जसले भन्यो नि त्यो व्यक्तिले राम्रै गर्यो। त्यो व्यक्तिले बोलाउने बित्तिकै भेनाभित्र छिर्नुभयो, छिर्ने बित्तिकै बिस्तारै प्रभु येशूलाई विश्वास गर्नुभयो। आमेन। कसैले त भन्यो नि आउनुहोस् तपाईँ भनेर, त्यो बोलाउने, त्यो बाई फोर्स। हामी प्रभुमा अलिकति त्यो जोसिलो हुनुपर्छ कि। एसएनएम चर्च बनाउनु भएको छैन कि जोसिलोमा जोसिलो, येशूमा जोसिलो है। त्यो हुनु आज हामी क्रिस्चियनमा त्यो छैन। यो कुरा चाहिँ एकदमै नभएर नै प्रभुको राज्यमा यो समस्या भइरहेछ। दुष्टले यही गरेर अल्छी बनाइदिएको छ कि। लास्ट हप्ता हामी एकदम सबैजना जोसिलो भएर लास्टको हप्ता कस्तो राम्रो कार्यक्रम भयो यहाँ है, अचम्मको भयो। त्यो दिन कस्तो भएको थियो यहाँ, फोटोहरू मैले राखेको थिएँ, कतिजना मान्छे आएको थियो, त्यहाँ खानपिन भएको थियो, नाचगान भएको थियो, प्रार्थना भएको थियो, तुरै बजेको थियो, यहाँ दुनियाँ के के भएको थियो यहाँ है। तर त्यो सबै कुरा हामीले जोस देखायो नि त। हामी प्रभुमा यस्तै गर्नुपर्छ। यो भएन भने हामी मण्डली बढ्दैन क्या। त्यही भएर एनाकाजो भने चाहिँ यो बाई फोर्स, कम्पेल, जोसिलो। अनि अर्को शब्द बियाजो, युनाको समयदेखि बाई भाइलेन्स भनेको छ क्या। हामी त्यस्तो हुनुपर्छ। यो त लडाइँ हो नि त यो है। यहाँ त रगत पुरै हामीले नदेखेको मात्रै आत्मिक संसारमा यही त भइरहेको छ। दानियलको पुस्तकमा स्वर्गदूत र दुष्टको सेनाको त्यहाँ लडाइँ हुन्छ। स्वर्गदूतले आएर दानियललाई भन्छ, तिम्रो प्रार्थना उहिले भइसकेको थियो, सुनिसकेको थियो, तर म आउँदा आउँदै यो चाहिँ पर्सियाको प्रिन्सले, राजकुमारले चाहिँ मलाई रोक्यो भनेको छ। यो आकाशमा चाहिँ दुष्टको र स्वर्गीय सेनाको चाहिँ लडाइँ भइरहेछ। आज हाम्रो नि यस्तै हो कि बाई फोर्स। तर दानियलले चाहिँ प्रार्थना गर्न स्टप गरेन। आज तपाईँहरूको जीवनमा कुनै उत्तर आएको छैन भने उपवास बस्नुहोस् अनि प्रार्थना गर्नुहोस् र बिहानको प्रार्थनाको टिमलाई नि तपाईँ कुनै एक दिन आउनुहोस् र भन्नुहोस् तपाईँको प्रार्थनाको विषय, उत्तर आउनेछ। आमेन। किनभने तपाईँको निम्ति फाइट गर्ने बिहानको प्रार्थनामा योद्धाहरू हुनुहुन्छ।
आर्मीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आत्मिकी आर्मीहरू है। हेर्दाखेरि आमा दिदीबहिनीहरू जस्तो लाग्ला, तर उहाँहरू स्वर्गमा उहाँहरू एकदम बलियो हुनुहुन्छ आत्मामा है। आज तपाईँ एक्लैले नआएको उत्तर आज बिहान प्रार्थनामा आएर सेयर गर्नुहोस् है, किनभने यो लडाइँ ठुलो छ। आज हामीसँग यो एटिच्युड हुनुपर्छ कि एनाकाजो बियाजो बाई फोर्स है। र अर्को चाहिँ एनाडिया भन्ने, यो चाहिँ एनाडिया भन्ने चाहिँ कस्तो भने यो खानेकुरा माग्न आउँछ के अरे, एकजना उसले चाहिँ आफ्नो घरमा रोटी हुँदैन, उसको घरमा साथी आएको हुन्छ, अनि अर्को घरमा राति मध्यरातमा आएर खानेकुरा माग्न आउँछ रोटी। तपाईँहरूले गर्नुभएको छ यस्तो कहिले? कहिले गर्नुभएको छ मध्यरातमा गएर म राति मध्यरातमा गणेशकोमा आएर गणेश गणेश है, मध्यरातमा आयो भने ला तीर्थ दाईको त दिमाग खुस्की चाहिँ के हो है। राति मध्यरातमा गणेश गणेश मलाई खानेकुरा चाहियो अथवा मलाई केही पनि चाहियो, तर मध्यरातमा आयो भने चाहिँ पागल भन्छ। तर भन्न खोजेको कुरा चाहिँ लाज मान्नु भएन, शर्म मान्नु भएन। आज यो व्यक्ति पनि शर्म मानेन। यस्तो अवस्था आयो, कोही साथी आयो होला, भोकै आयो, उसँग छैन, तर शर्म मानेन। राति 12 बजे आएर पनि शर्म मानेन। आज हाम्रो जीवनमा चाहिँ यही कमी भयो, हामी शर्म मान्ने कि लाज मान्ने। पार्कमा गएर ल दिवसलाई त नभनौँ, अब दिवसले त बोल्छ, दिवस त डराउँदैन, लाज मान्दैन। तर अरू कसैलाई ल प्रार्थना गर त, ल वचन भन त, यहाँ यूहन्ना 3:16 भन्यो भने दाइ म त सक्दैन नि, म त लाज लाग्छ भन्छ होला यहाँ है। दिवसले त सक्छ है। प्रभुलाई महिमा होस्, किन उसलाई प्रार्थना दिँदाखेरि उसले गर्छ है। तर हामी यस्तो समस्या आउँछ, ल प्रभुले बोल भन्नुहुन्छ र हामी बोल्न शर्माउनु भएन कि। म एउटै कुरा याद गर्नुहोस्, प्रभु येशू क्रुसमा तपाईँ हाम्रो निम्ति नाङ्गै मर्न उहाँ शर्माउनु भएन भने हामी किन शर्माउने? आज अमेरिकाको एउटै कुरा म तपाईँहरूलाई इन्करेज गर्छु, अमेरिकाको राष्ट्रपति टप संसारको स्ट्रङ कन्ट्रीको राष्ट्रपति प्रभुको बारेमा बोल्न लाज मान्दैन भने हामी किन लाज मान्ने है? संसारले चाहिँ हाँसो गर्छ है, ठट्टा गर्छ प्रभुको कुराहरू ठट्टा। प्रभुले नि यो चाहिँ पद पढौँ ल, संसारको लागि हामीले गर्ने कुरो फुलिसनेस हो अरे क्या। संसारलाई चाहिँ प्रभुको कुरा गऱ्यो भने एक दिन रायसीले भन्दै हुनुहुन्थ्यो, संसारको मान्छेले के गर्छ, जी गर्छ अरे जिजसलाई है। उनीहरूले जिज हो कि जी, जिज। ओके, पहिलो कोरिन्थी 1 अध्याय, पहिलो कोरिन्थी 1 अध्यायको 18, किनकि नष्ट भइरहेकाहरूको निम्ति क्रुसको सन्देश मूर्खता हो रे, इङ्ग्लिसमा फुलिसनेस। संसारको व्यक्तिहरूको निम्ति प्रभु येशूको म्यासेज चाहिँ मूर्खता हो रे, फुलिसनेस। तर हामी उद्धार पाइरहेकाहरूको निम्ति परमेश्वरको शक्ति हो। आज संसारको मान्छेले प्रभुको बारेमा भन्यो भने हाँसो गर्नुहुन्छ, ठट्टा गरिदिन्छ क्या। तर प्रभुलाई नै यही गर्नु मनपर्छ। फेरि 21मा हेर्नु त, संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा, यो मूर्ख सुसमाचार प्रचार गरेर पनि भन्ने कुरा हो कि संसारलाई चाहिँ बुद्धिको कुरा गर्यो भने बरु चिन्न सक्दैन अरे, बरु मूर्खको कुरा गर्यो भने चाहिँ के भन्छ अरे भने मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। आमेन। परमेश्वरलाई चाहिँ कस्तो लाग्यो अरे भने यो बुद्धिको कुरा गर्यो भने यिनीहरूले सुन्दैन, तर यिनीहरूलाई म के गर्छु थाहा छ, मूर्खको म्यासेज पठाउँछु अनि यहीबाट चाहिँ म यिनीहरूलाई बचाउँछु। त्यो गर्नुलाई प्रभुलाई उचित लाग्यो अरे क्या। मलाई त्यस्तै भएको थियो। मैले सुरुमा क्रुस देख्दाखेरि नि ए कस्तो खालको देवता, कस्तो खालको भगवान् हो यो, यस्तो पनि भगवान् हुन्छ, भगवान् अरे यस्तो मर्या, त्यसरी बोल्थेँ कि मैले। अनि मलाई हङकङबाट दाइले एउटा माला लगाइदिनु भएको थियो, लकेट, त्यसमा चाहिँ येशू ख्रीष्टको यसरी झुन्डेको पिक्चर थियो क्या। अनि मैले कहिलेकाहीँ यसो हेर्थेँ अनि यस्तो पनि भगवान्, यस्तोलाई चाहिँ मान्छन् मान्छेहरूले। अनि त्यति बेला फेरि दया सागर भन्ने एउटा भिडियो आउँथ्यो क्या इन्डियन च्यानलबाट। अनि एकदमै प्रभु येशू त नम्र है, एकदम कपाल पनि लामो, त्यसो भेडा यसरी चराइरहेको।
त्यति बेला त हामीले त्यो शिवजी हनुमान यस्तो यस्तो हेर्थ्यौँ नि त, त्यो महाभारत त्यहाँ पुरै त्यो धनुकाँड। प्रभु यीशुको भिडियो आउँदाखेरि त के हो यस्तो भगवान् पनि है, यत्रो कपाल छ, भेडा चराएर हिँडिरहेको, भेडासँग हिँडिरहेको छ है। त्यो कन्सेप्ट हुन्थ्यो क्या मलाई चाहिँ। तर के थाहा मलाई है, त्यो उहाँ मर्नुभएको त हाम्रो पापको लागि। आज पापको ज्याला मृत्यु हो, हरेक पाप गर्नेको चाहिँ मृत्यु हुन्छ। तर कोही आज एउटा पवित्र व्यक्ति मर्नुपर्ने थियो। हरेक पाप चाहिँ रगतले ढाकिन्छ। हामी दसैँमा रगत बगाउँछौँ, तर जनावरको रगत, तर मान्छेको रगत बग्नुपर्ने थियो। तर मान्छे कोही पनि शुद्ध रहेन सिवाय प्रभु येशू। त्यसैले उहाँ हाम्रो निम्ति मर्नु पर्यो। हाम्रो सबै पाप उहाँले लिनुभयो। जसै उहाँले लिनुभयो, आज हाम्रो पाप उहाँलाई विश्वास गर्दै हाम्रो पापहरू क्षमा भयो। आमेन। र उहाँ मरेको मरे हुनु भएन, तेस्रो दिनमा मृत्युलाई जितेर आउनुभयो। आज उहाँको चिहान खाली छ है, उहाँको चिहान खाली छ, अझै पनि इजरायलमा छ, त्यसलाई प्रिजर्भ गरेर राखिएको छ। यस्तो चिहान छ संसारमा उहाँको मात्रै जसको चिहानमा खाली छ, रित्तो छ, किनभने उहाँ बौरी उठ्नुभयो है। आज हामीले यही जरुरी छ, एनाकाजो बियाजो फोर्स, प्रभुमा हामी जोसिलो हुने, प्रभुलाई हामी बढ्ने अनि नशर्माउने। अनि यो कुरा भयो भने मात्रै प्रभुको राज्य बढ्छ। प्रभुमा यो कुरा गर्नु जरुरी छ। तपाईँ तयारी हुनुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई करेज दिनुभएको होस्, बोल्डनेस दिनुभएको होस्, तपाईँलाई साहस दिनुभएको होस्। जब तपाईँ बोल्नुहुन्छ बुद्धि दिनुभएको होस्। जब तपाईँ बोल्नु हुँदाखेरि नै कसैलाई जित्नलाई, प्रभुमा कसैलाई जित्नलाई नि बोल्न जानेर हुँदैन रहेछ कि। जस्तै मैले रायसीलाई प्रभुमा जित्नु पर्यो अरे है, मैले रायसीलाई सुसमाचार सुनाएर मैले प्रार्थना, मैले चाहिँ के मेरो दिमागमा के छ भने म यो व्यक्तिलाई प्रभुमा लिएर आउँछु। अनि म उहाँलाई चाहिँ मैले बाइबलदेखि उत्पत्तिदेखि प्रकाशदेखि भने पनि, तर म भित्र त्यो पवित्र आत्माको शक्ति र पवित्र आत्माको अगुवाई र शक्ति अभिषेक छैन भने केही हुँदैन रहेछ कि। जति हामीले जाने पनि बुद्धि गरे पनि, तर तपाईँभित्र त्यो जोस, त्यो इच्छा, त्यो आकाङ्क्षा, त्यो पवित्र आत्माको अभिषेक छ भने तपाईँ जब बोल्छ नि, तपाईँले थोरै शब्द बोल्दा पनि त्यो मान्छे प्रभुमा आउँछ। आज तपाईँहरू तयारी हुनुहोस् है। अब हामी जाँदैछौँ सुन, किनभने हाम्रो मौका पनि हो, क्रिसमस आउँदैछ, ठ्याक्कै यो मौका हो। हामी क्रिसमसको गीतहरू गाउन सक्छौँ, मान्छेहरूलाई प्रभुको बारेमा बताउन सक्छौँ, किन उहाँ येशू आउनुभयो, र हामी विभिन्न ठाउँहरूमा जान्छौँ। यो कुरा चाहिँ खालि क्रिसमसको टाइममा मात्र होइन, हाम्रो चर्चले चाहिँ अब गरिरहनेछ। वान्स अ मन्थ भनेर म भन्दिनँ है, once a month, twice a month, तर हामी सकेसम्म मिलाएर हामी अब जानेछौँ। यो पनि हुनेछ चर्चबाट विभिन्न ठाउँमा, तर पर्सनल्ली तपाईँहरूले पनि एनाकाजो, बियाजो, एनाडिया काममा नशर्माउनुहोस्, साथीले भन्न नशर्माउनुहोस्। प्रभु येशू तपाईँको निम्ति नाङ्गै मर्न परमेश्वर भएर शर्माउनु भएन है। अनि बाई फोर्स इन्भाइट गर्नुहोस्। कसैले इन्भाइट गर्यो प्रभुमा बाँच्यो, कसैले मेरो भेनालाई इन्भाइट गर्यो उहाँ प्रभुमा बाँच्नुभयो, मैले दिदीलाई इन्भाइट गरेँ उहाँ बाँच्नुभयो। आज तपाईँले कसैले इन्भाइट गर्दा बाँचेको कोही व्यक्ति छ? गणेशले हात उठाए, कसले को बाँच्यो?
मेरो त सबै परिवार नै भएको थियो, सबभन्दा फर्स्टमा।
आमेन। हुनुहुन्छ अरू कोही? तपाईँले कसैले इन्भाइट गर्यो र त्यो व्यक्ति बाँच्यो? सुधाजी कोही थियो?
मेरो बहिनीहरू।
तपाईँले बोलाउनु भएको उहाँहरूलाई? आमेन, हालेलुया। अरू कोही छ यहाँ? एनिवान जसले चाहिँ बोलाए अनि ऊ बाँच्यो? मिकलले रुबिराजलाई बोलाए, रुबिराज बाँच्यो। आमेन है, एक्ज्याक्टली। मैले चाहिँ एउटा भाइ पुष्कर भन्ने भाइ है, उसलाई भने, त्यो भाइले तुरुन्त विश्वास गर्यो। उसको आज धेरै परिवार, ऊ एउटा पास्टरै भएको छ अहिले त, पास्टरको रूपमा सेवा गर्नुहुन्छ है। त्यसरी नै आज हामी भन्न नशर्माउँ है, बाई फोर्स। यो कुरा चाहिँ तपाईँको दिमाग, मैले गएको नि भनेको एनाकाजो, सबैले भनौँ एनाकाजो, एनाकाजो। यो भनेको चाहिँ बाई फोर्स, कम्पेल, कर लगाउने। अर्को चाहिँ शर्माउँदिन, नशर्माउने, एनाडिया, एनाडिया।
यो चाहिँ ग्रिक शब्द हो है, नशर्माउने। म सुसमाचारदेखि शर्माउँदिनँ